बाबु, आज थापा चौरमा तिजको दरपाटी छ। सबैजना महिलाहरू भेला भएर आज नाचगान गरेर रमाइलो गर्ने अरे। तँ घर राम्रोसँग रुङ, म त्यहाँ पुगेर आउँछु।
ए होला आमा, त्यहाँ त्यस्तो पो छ? अनि महिलाहरूलाई मात्रै हो कि हामीलाई पनि के व्यवस्था छ?
थेट लाटा, तिज भनेको त महिलाहरूको पो हो त। म पुगेर आउँछु, त घर रुँदै गर्नु है।
भनेपछि त्यहाँ त्यस्तो पो छ। खानेकुरा चाहिँ छोड्नु न है, अरू कुरा छोडे पनि अनेक उपाय ल्याए भए पनि आज त्यो डर चाहिँ खानै पर्छ।
ल बाबु, म गएँ त। घर हेरविचार राम्रोसँग गरेर बस्नु है, त बरालिएर हिँड्छस्, म गएँ।
ल ल आमा, चिन्ता नलिन, म घर हेरिहाल्छु नि। आमा त जानुभयो, म चाहिँ कसरी जाने होला? फेरि महिलालाई मात्रै प्रवेश होला। केही सोच केटा सोच, त्यहाँ त जान त जानुपर्छ, त्यहाँ के के पाक्छ खानुपर्छ मजाले। सोचे सोच केटा सोच। कविलाल, ए कविलाल, कविलाल!
अरे बाजे पो रहेछ, अब भनिहाल्नुहोस् हजुर, के थियो होला?
यहाँ आइज न एकछिन छिटो।
अब हजुरले भनेछु त हामी आइहालेछु, हामी आएछु हजुर। अरे बाहुनजी, के थियो होला त भनिहाल्नुहोस् हजुर।
कहाँ पुगेर आएको कविलाल, यस्तो हालत बनाएर?
कहाँ हुनु र हजुर, खानाकै चक्करमा भौतारिरहेछु हजुर। 2 दिन से हजुर कसम से हामी भोका छु हजुर। यो पहाडी लोक छ न हजुर, हामी मधेसीको कुछ भी खाना दिँदैनौँ हजुर। के खानेकुरा छ त हजुर, खिलाइहाल्नुहोस् न थोरै।
ए त 2 दिनदेखि भोको पो छ त है। हेर न, घरमा पनि केही पकाएको छैन, आमा पनि थापा चौरमा तिजको डर खान गइहाल्नुभयो। हेर न, त्यहाँ महिलालाई मात्रै हो अरे। तर म केही दिमाग लाएर गएर दह्रो दरबारी खाँदा डान्स गर्नुपर्छ।
अरे बाफरे, त्यहाँ त्यस्तो भइरहेको छ। लौ न हजुर, जसरी हुन्छ नि हजुर, हामी गएर खानु पर्यो हजुर, भोक लागिरहेछ हजुर, हामी मरिरहेछु।
त्यस्तै उपाय लाउने होला। आइज आयो कविलाल, भित्र हिँड।
अरे बाफरे हजुर, लु गइहाल्नु हजुर। ह्याट, तपाईँ पनि।
एकदम बिस्तारै, यो पुल बाँसको पुल चाहिँ यस्तै छ हाम्रो गाउँघरको। यो हेर्नु।
साले त्यो कविलाल कहाँ चाहिँ मर्यो त? सालेले पानी मुनि गए नि छोड्नुहुन्न पो के?
हो दादा, त्यो कबिला यतै गाउँतिर होला, खोज्नुपर्छ, जाउँ हिँड्नुहोस्।
साले जुकाले पनि टोक्नु टोक्यो हिँड।
हो दादा हो, मलाई लाटो लास्टै टोक्यो नि।
झम्के, ए झम्के, कोही छैन के हो घरमा?
अरे भट्टी दादा र बोके दादा आउनु भएछ, बसौँ यता।
घरमा को को झम्के? खोइ तेरो बुढी खोइ, चित्रे बुढो कहाँ गयो खोइ?
म एक्लै छु दादा, बुढी तिज मनाउन गएको छ उता, बा खेततिर गएको छन्।
यता सुन त।
दादा।
ल ल भित्र गइहाल्नु।
अरे हजुर, हाम्रो दाढी साडी सबै काटिलिहाल्नु भयो, अब हजुर दाढी काट्नु हुँदैन?
मलाई त आमाले मासु काटेको थाहा पायो भने त बरु म मास्क लगाएर जान्छु नि।
हजुर त्यो पनि ठिक छ हजुर।
ल आमाको म्याक्सी र सालीले चाहिँ काम गर्यो, यति गरेपछि हामीलाई कसले चिन्छ? अब खाइन्छ तिलको त।
अरे तपाईँ छ न हजुर, बहुत बुद्धिमानी मान्छे छ। अब हाम्रो 2 दिन चाहिँ भोक छ न हजुर, हामी त छ न हजुर, एक घाँसमै सकाइदिइहाल्छु हजुर।
ल कविलाल भयो, अब हामी जानुपर्छ, फेरि तिलको दर खाइसक्छौँ क्या।
हुन्छ हजुर, हुन्छ।
फेरि आमाको छेउछाउ नगर्ने, फेरि आमा साली चिन्नु के नाति चिन्नुहुन्छ।
हुन्छ हजुर, हुन्छ, ल हामी गरिहाल्छौँ हजुर।
ए बोके सुन त, यो दारी सारी पनि काटेर जानु पर्ला। दारी नकाटी गयो भने त मान्छेले हामीलाई चिन्ला। ए जम्के, मेसिन लिएर आइज त जा।
ल भोटे दादा।
झम्केको बुढीको सारीले काम गर्यो नि दादा, कस्तो मजा है त।
यति नगरे त उपाय नै छैन यार, के गर्नु?
हो नि भोटे दादा।
ल भोटे दादा, मेसिन लिएर आएँ।
हिँड केटा, अब कतै गएर दारी जुङ्गा काट्नु पर्छ।
जाउँ जाउँ।
नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर यस थापाचौरमा हुन गइरहेको तिज विशेष प्रोग्राममा म मनोज गिरीलाई पनि निम्तो दिनुभएकोमा यस थापाचौरका महिला समूहहरूलाई म एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि अहिलेको यो समयमा चाहिँ हाम्रा विभिन्न परम्पराहरू, हाम्रा चाडपर्वहरू, हाम्रा संस्कृतिहरू विदेशी सिस्टमहरू आएर लोप हुँदै गइरहेका छन्। तर आज यस थापाचौर महिला समूहले निकै नै राम्रो संस्कृति जोगाउने एउटा कार्यक्रम आयोजना गर्नुभएको रहेछ। त्यसको लागि पनि म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै आफ्ना चाडपर्वहरूलाई अगाडि बढाउँदै जानुहोला। यस्तो रमाइलो भइरहेको, यस्तो उत्सव भइरहेको ठाउँमा मैले धेरै कुराहरू बोल्न चाहिनँ। यति भन्दै मेरा दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हो यस्तो
अरे यो केटाहरू के गरिरहेछन्? दाह्री खुर्काउँदैछन्, साडी पनि लगाइरहेछन्। ए यिनीहरू तिज विशेष कार्यक्रमलाई यिनीहरू केटी बनेर खान खोज्ने।
होइन, यो भोटे दादाको दारी पनि चोर खरे हो, काट्दैन त है, के भयो यो?
चुप लगाएर काट, अहिले यहाँ छिटो काटेर गएर दर खानुपर्छ, त्यहाँ सकिसक्यो होला फेरि।
हुन्छ नि भोटे दादा, म राम्रोसित काटिदिइहाल्छु नि, तर बिलेटै अलि भुत्तो भुत्तो परेछ, केही पनि काट्दैन है खै। ल भोटे दादा भयो ल।
ल छोड, ए अब तेरो काट्छु। ए यार साला त्यो के साह्रो छ र ठेको दारी हो, भिजाएर आइज जा।
ल
ल सक्यो तेरो पनि। अनि बुढीको मेकअप गर्ने ल्याइस् त?
ल्याएको भोटे दादा।
खोइ निकाल।
ल मलाई लगाइदे।
खोइ दादा यो।
भयो होइन?
भयो भयो।
बहिनी फेरि उता सकिन्छ। ए यो सबै राख।
ल राख्नु राख्नु, जाउँ जाउँ जाउँ, ढिलो हुन्छ।
पख तिमीहरूलाई।